आज विभिन्न कार्यक्रम गरी लुम्बिनीमा भव्य रूपमा बुद्ध जयन्ती मनाइयो। स्वदेश तथा विदेशबाट भिक्षु भिक्षुणी उपासक उपासिका उपस्थित। मायादेवी मन्दिरमा पूजापाठ र विश्व शान्तिका लागि प्रार्थना। सहकारीको रकम अपचलन गरेको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक बस्दै सत्तापक्षबाट कंग्रेसले माग गरेका विषयहरूमा मस्यौदा प्रस्तुत गर्ने र कंग्रेसले सहमति जनाए कार्यादेश टुङ्गो लाग्ने। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्नुलाई सरकारले संचारको हक खोसेको अर्थमा बुझ्न नहुने एमाले अध्यक्ष ओलीको भनाई। समाचार प्रकाशनको विषयमा नभई सरकारले फौजदारी विषयमा छानबिन गर्नुपर्ने देखेर पक्राउ गरेको दावी। त्रिचन्द्र क्याम्पस प्रशासन र आन्दोलनरत आंशिक शिक्षकहरूबीच सहमति। वार्तामा केही महिनाको पारिश्रमिक पुरानै दरमा दिने र त्रिवी कार्यकारीको निर्णय आएपछि सोही अनुसार लिने दिने सहमति जुटेको क्याम्पस प्रमुख प्राध्यापक डाक्टर निलम श्रेष्ठको दावी। सर्वोच्चले मुद्दा किनारा नलगाएसम्म प्रदेशसभा बैठक बहिष्कार गर्ने गण्डकी कंग्रेसको निर्णय। प्रदेशसभाको 11 जेठको बैठकमा सहभागिता नै नजनाउने। सरकारलाई चालु आर्थिक वर्ष 2080-81 को वैशाखसम्म 98 अर्ब 8 करोड रुपैयाँ ऋण थपियो। यो सँगै देशको सार्वजनिक ऋण 23 खर्ब 97 अर्ब पुग्यो।